युक्रेनले लगातार ड्रोन आक्रमण गरेपछि रुसको राजधानी मस्कोस्थित सबै विमानस्थल बन्द गरिएका छन्। रुसले युक्रेनले लगातार दोस्रो रात मस्कोलाई लक्षित गरी ड्रोन आक्रमण गरेको बताएको छ। सुरक्षा सुनिश्चित गर्न राजधानी मस्कोका चारवटै मुख्य विमानस्थलहरू अस्थायी रूपमा बन्द गरिएको रुसको नागरिक उड्डयन नियामक रोसाभियात्सियाले जनाएको छ। मस्कोका मेयर सर्गेई सोब्यानिनले सामाजिक सञ्जालमा कम्तीमा 19 युक्रेनी ड्रोनहरू सहरमा पुग्नु अघि नष्ट गरिएको बताउनु भएको छ। उहाँले केही ड्रोनका भग्नावशेष सहरमा जाने मुख्य राजमार्गहरूमध्ये एकमा खसे पनि कुनै मानवीय क्षति भने नभएको बताउनुभयो। युक्रेनले भने मस्कोको यो रिपोर्टमा हालसम्म कुनै प्रतिक्रिया जनाएको छैन। रुसले युक्रेनको कुर्स्क सहर क्षेत्रमा गरेको पछिल्लो घुसपैठपछि युक्रेनले मस्कोमा ड्रोन आक्रमण गरेको बताइएको छ। कुर्स्क क्षेत्रमा कार्यवाहक गभर्नरका अनुसार रायस्लस्की स्थित सबस्टेसनमा दुईवटा ट्रान्सफर्मरमा क्षति पुगेको छ। यसैबीच सुमीमा उत्तरपूर्वी युक्रेनको त्योतिकनोबाट करिब 12 किलोमिटर पर दुईवटा बस्तीबाट बासिन्दालाई बाहिर निकाल्न स्थानीय अधिकारीहरूले आग्रह गरेका छन्।